सङ्गठनको आफ्नै भवन, धेरै पुरानो सपना पुरा भएको दिन, खुसीको दिन। दाङ जिल्लाको जिल्ला सदरमुकामको मुटुमै शिक्षकहरूको आफ्नै भवन प्राप्त गरेको दिन। त्यस अर्थमा म तपाईँहरू सबैलाई यो खुसीको दिनको अवसरमा हार्दिक बधाई भन्न चाहन्छु। र यो भवनले स्वाभाविक रूपमा तपाईँहरू जसले सङ्गठनलाई जन्म दियो, वास्तवमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आफैले आन्दोलन गरेर आन्दोलनको जगमा निरङ्कुशताको समयमा वैधानिकता प्राप्त गरेको सङ्गठन, शिक्षकहरूको साझा सङ्गठन, शिक्षकहरूलाई एक हुन रोक्दाखेरि आफ्नो हित पुरा गर्न सकिन्छ भन्ने मान्यताका आधारमा शिक्षक सङ्गठनमा विभाजनको बिउ रोपिएको सन्दर्भ र पीडासँग जुझ्दै यसले आफ्नो ऐतिहासिकतालाई कायम राख्न सफल भएको सङ्गठन। अहिले पनि शिक्षक आन्दोलन जो ऐतिहासिक छ, नेपालको राजनीतिक परिवर्तनमा र शैक्षिक जागरणको क्षेत्रमा यो आन्दोलन आफैमा एउटा कोसे ढुङ्गा हो भन्ने मलाई लाग्दछ, जसको जगमा यो सङ्गठनको स्थापना भयो। आज शिक्षक महासङ्घबाट यो सङ्गठनलाई बाहिर राख्ने धृष्टता मलाई लाग्दछ। शिक्षक आन्दोलनमाथिको अपमान र शिक्षा क्षेत्रमाथिको एक प्रकारको त्यसलाई कमजोर बनाउने मिसनका रूपमा त्यसलाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ, जसप्रति शिक्षक सङ्गठनले आफ्नो तर्फबाट असहमतिको आवाजहरू उठाउँदै आइरहेको छ। तर हामीले स्वाभाविक रूपमा यो सङ्गठनलाई मुलुकको शक्तिशाली सङ्गठनका रूपमा एक प्रकारले भन्ने हो भने नेतृत्वकर्ता सङ्गठनका रूपमा निरन्तर कायम राख्ने कुरा त जुन समस्या उत्पन्न भएको छ त्यसलाई आजको नेतृत्वले आफ्नो चुनौतीका रूपमा आत्मसात गर्दै त्यो ऐतिहासिकतालाई, त्यो गौरवलाई पुनर्स्थापित गर्ने भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। यस अर्थमा दाङ जिल्लाको हकमा यो शिक्षकहरूको आफ्नो भवन त्यो ऐतिहासिक विरासत फिर्ता गर्ने एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा स्थापित हुन सक्नेछ भन्ने विश्वासका साथ म तपाईँहरूलाई शुभकामना पनि भन्न चाहन्छु। आजको यो समारोह वास्तवमा शिक्षा क्षेत्रका लागि आफैमा एउटा ऐतिहासिक समारोह जस्तो बन्न पुगेको छ। शिक्षक आन्दोलनका र खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँग जोडिनुभएका पुराना साथीहरू, नेताहरू सबै यो समारोहमा जुट्नु भएको छ। त्यस अर्थमा पनि वर्तमान नेतृत्वले इतिहासलाई जोड्ने प्रयत्न गरेको छ। यो आफ्नो भवन उद्घाटन समारोहका माध्यमबाट इतिहासलाई जोड्ने काम गरेको छ। मैले बारम्बार भन्ने गर्दछु, इतिहास स्वाभाविक रूपमा शिक्षा हो। एकजना रुसी दार्शनिकले भनेको एउटा भनाइ म सम्झने गर्दछु, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले इतिहासबाट सिक्दैन त्यसलाई सजाय दिन्छ। वर्तमान नेतृत्व इतिहासको सम्मानबाट अगाडि बढ्न खोज्दाखेरि मलाई लाग्दछ त्यो भावनाको प्रतिनिधित्व गरेको छ भन्ने म ठान्दछु। तर हाम्रो यात्रा भविष्यतर्फ केन्द्रित हुनुपर्दछ। भविष्यमा हामीले इतिहासको त्यो गौरवलाई पुनर्स्थापित गर्न सक्छौँ कि सक्दैनौँ, त्यो दिशातर्फ हामीले आफूलाई अग्रसर बनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो भवन त्यो एउटा उद्देश्य प्राप्तिका लागि पूर्ण रूपमा सफल हुनेछ। यो भवन सबै शिक्षकहरूको साझा चौतारी बन्न सफल हुनेछ। र म त के ठान्दछु भन्दाखेरि आज नेपालको शिक्षा व्यवस्थामा जुन प्रकारका समस्या र चुनौतीहरू छन् र सुधारका जुन अपेक्षाहरू छन् त्यसको एउटा माध्यमका रूपमा बाटो देखाउने माध्यमका रूपमा यो भवन उपयोगी हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले यो भवनका माध्यमबाट धेरै कुराहरू गर्न सक्दछौँ, गर्नुपर्दछ। त्यो कुरामा सङ्गठन पूर्ण रूपमा सफल हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आज यो समारोहलाई शिक्षा विधेयकसँग जोडेर अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गर्नु र एक प्रकारले भन्ने हो भने हाम्रा कन्सर्नहरू सुन्नु पर्यो भन्ने समारोहका रूपमा आज मैले तपाईँहरूका बिचमा बोल्ने भन्दा पनि तपाईँहरूका कुरा सुन्ने समारोहका रूपमा यसलाई तपाईँहरूले प्रस्तुत गर्नुभएको हो कि भन्ने मलाई लाग्दछ र तपाईँहरूले आफ्ना कुरा सुनाउनु भएको छ। त्यस अर्थमा कार्यक्रम पूर्ण रूपमा सफल भइसकेको छ। तपाईँहरूले सुनाउन चाहनुभएको कुरा सुनाउनु भएको छ, मलाई माध्यम बनाएर त्यसलाई सुनाउनु भएको छ। हाम्रा सरोकार के हो भनेर तपाईँहरूले सुनाउन खोज्नु भएको थियो, सुनाउनु भएको छ। त्यस अर्थमा कार्यक्रम पूर्ण रूपमा सफल भएको छ। तपाईँहरूका कन्सर्नहरू भविष्यमा कति सम्बोधन हुन सक्दछन्, चासोको विषय तपाईँहरूको त्यही नै हो। यद्यपि म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले लामो समयदेखि शिक्षा विधेयक संसदमा विचाराधीन अवस्थामा छ र सरोकारवालाहरूको यति ज्यादा सरोकार छ, त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ। यति ज्यादा सरोकारवालाहरूका सरोकारहरू छन् कि संशोधन मात्रै झन्डै झन्डै 2000को हाराहारीमा, विधेयकभन्दा दसौँ गुणा ज्यादा संशोधन छन्। यो चाहिँ नेपालको संसदीय इतिहासमा, विधेयक निर्माणको इतिहासमा सबभन्दा धेरै संशोधन परेको विधेयक चाहिँ शिक्षा विधेयकै होला भन्ने लाग्छ। त्यस अर्थमा तपाईँहरूका सरोकारहरू त्यहाँ छन् कि छैन भन्दाखेरि त्यति धेरै भित्र तपाईँहरूको सरोकार पनि होला र त्यति धेरै भित्र तपाईँहरूका प्रत्यक्षका सरोकार पनि होला। अर्थात् यति धेरै सरोकारहरू त्यहाँ भेला भएको छन् कि ती सरोकारहरूका बिचमा हरेक संशोधनकर्ताका कुरा सुन्ने हो भने चाहिँ अरू 2-4 वर्ष पनि यो विधेयक बन्ने होला छैन। बुझ्नुभयो नि? किन उसलाई ल्याएर समितिको बैठकमा कुरा राख्नु दिनु पर्यो, उसले राखेका कुराहरूमाथि छलफल गराउनु पर्यो। 2000 भन्दा बढी 2000का सेरोफेरोमा संशोधनकर्ताका कुरा सुन्ने, सुनेका कुरामाथि छलफल गर्ने, त्यो तरिकाबाट विधेयक कहिले बन्ला भन्दाखेरि चाहिँ धेरै गाह्रो छ।
त्यस अर्थमा हामीले चाहिँ यो तरिकाबाट विधेयक बनाउने खालको कुरा चाहिँ अब सम्भव छैन, उचित छैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यस अर्थमा छिटो गर्नका लागि हामीले दुईटा तरिका प्रयोग गरेका छौँ। एउटा प्रयोग गरि नै सकेका छौँ, एउटा प्रयोग गर्ने योजनामा छौँ। अर्थात् विधेयक पास गर्न सक्ने सङ्ख्या रहेका दुईवटा ठुला दल बसेर चाहिँ के के कुरा स्वीकार गर्ने, के के कुरा स्वीकार नगर्ने भनेर चाहिँ पहिले सहमति गर्ने, तिनै कुरा समितिमा लगेर टुङ्ग्याउने र पास गर्ने। जति कुरा स्वीकार गर्न सकिन्छ स्वीकार गर्ने र छिटो टुङ्ग्याउने। संविधान एकातिर, कानुन अर्कोतिर, कानुनविहीनतामा चाहिँ जुन प्रकारको अराजकता छ त्यो अराजकताबाट शिक्षा क्षेत्र अगाडि बढ्न सक्दैन, त्यो अन्त्य हुनुपर्दछ भन्ने मान्यताका पक्षमा छौँ। र तपाईँहरूले सुनिसक्नु भएको छ, अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसका बिचमा बनेको संयन्त्रले विधेयकहरूका सन्दर्भका बारेमा कतिपय विधेयकहरू त 5 वर्ष 6 वर्षदेखि चाहिँ संसदमा विचाराधीन छ। यो त एक प्रकारले भन्ने हो भने अब हाम्रो संसदीय अभ्यासको लज्जास्पद नमुना, योभन्दा अर्को के हुन सक्दछ भन्दाखेरि चाहिँ हुनै सक्दैन। त्यो प्रकारको स्थिति अब अन्त्य हुनुपर्दछ भन्ने खालको निष्कर्षमा पुगेका छौँ। र अब नेकपा एमालेका तर्फबाट संसदमा रहेका पदाधिकारीहरू, प्रतिनिधि सभाका प्रमुख सचेतक, राष्ट्रिय सभाका सचेतक र हाम्रो तर्फबाट चाहिँ संसद हेर्ने पदाधिकारी केन्द्रीय सचिव योगेश भट्टराई सहितका 4जना साथीहरू र नेपाली कङ्ग्रेसको तर्फबाट पनि 4जना साथीहरू रहेको चाहिँ एउटा संयन्त्र बनेको छ। त्यो संयन्त्रले काम थालिसकेका छ। त्यस अर्थमा हामीले शिक्षा विधेयकलाई प्राथमिकतामा राखेर आउने अधिवेशनमा टुङ्ग्याउने हिसाबले तयारी गर्नुपर्दछ भनेको छ। निर्देशनका रूपमा भन्नुहुन्छ भने आउने हिउँदे अधिवेशनमा विधेयक टुङ्गिनु पर्दछ भन्ने दुवै पार्टीको निर्देशन छ। निर्देशन त छ, तर चाहिँ विधि प्रक्रिया आदि इत्यादिका झमेला त छँदैछन्। त्यो झमेलाबाट कति हदसम्म काम गर्न सक्दछ संसदले भन्ने खालको कुरा अब आफ्नो ठाउँमा छ, तर पनि हामीले ती दुईवटा तरिकाहरू प्रयोग गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र तेस्रो कुरा पनि हामीले गर्न खोजिरहेका छौँ। त्यो कुरा भनेको के हो त भन्दाखेरि कुनै पनि विधेयक संसदमा टेबल गरिसकेपछि निश्चित समयावधिभित्र उसले त्यो विषयलाई टुङ्ग्याउनै पर्ने गरी नियमावलीमै संशोधन गर्ने हो कि भन्ने हिसाबले संसदकै नियमावलीमा संशोधन गरिकन समय तोकिदिने, अर्थात् 90 दिनभित्र चाहिँ छलफल गरेर टुङ्ग्याउन सकेन भने फेरि संसदमा समय थप्नुपर्ने, माग गर्नुपर्ने, संसदले अनुमति दियो भने मात्रै समितिले चाहिँ थप समय पाउने। त्यति गर्न थपेको समयमा पनि काम गर्न सकेन भने पुरानै विधेयक जस्ताको तस्तै प्रक्रियामा अगाडि बढ्नेछ वा सरकारले जे जे कुरा स्वीकार गर्दछ, सुधार गर्दछ, त्यो प्रक्रियामा विधेयक फर्किन्छ, फर्काउनु पर्दछ भन्ने हिसाबले पनि नियमावलीमै सुधार गरेर भए पनि विधेयक छिटो छिटो ढङ्गले पारित हुनुपर्दछ भन्ने मान्यताका पक्षमा हामी पुगेका छौँ। त्यस अर्थमा तपाईँहरूले जे कन्सर्न राख्नु भएको छ प्रक्रियाका हिसाबले भन्ने पनि हामी त्यो कन्सर्नलाई सम्बोधन गर्ने दिशामा गइसकेका छौँ। त्यस अर्थमा सम्भवतः अब तपाईँहरूले धेरै प्रतीक्षा गर्नु पर्दैन भन्ने मलाई लाग्दछ। अब स्वार्थ समूहका कुराकानी गर्ने हो भने स्वार्थ समूहहरू स्वाभाविक रूपमा चाहिँ अब तपाईँहरूका आफ्ना स्वार्थ छन् जो संविधानसँग पनि बाध्य छन्, होइन? भएको कुरा त मान्नु पर्यो नि त, संविधानसँग पनि बाध्य छन्। तपाईँहरूले आफ्नो तागत पनि देखाइसक्नुभयो काठमाडौँमा गएर। एकपटक तपाईँहरूले तागत देखाउनु भयो, अर्कोपटक अस्थायीवालाले तागत देखाउनु भयो। तागत देखाउने प्रक्रिया चाहिँ काठमाडौँमा काफी भयो, होइन? अर्कोतिर चाहिँ स्वाभाविक रूपमा के छ भन्दाखेरि संविधानले शिक्षालाई व्यवस्थापन गर्ने अधिकार चाहिँ स्थानीय सरकारले दिएको छ। तपाईँहरूकै कुरा सुन्दाखेरि पनि के देखियो भन्दाखेरि स्थानीय सरकार गतिलो भयो भने त्यहीँ सजिलो हुँदो रहेछ भन्ने पनि तपाईँहरूकै रिपोर्टमा आयो, होइन? अगतिलो भयो भने चाहिँ समस्या बेहोर्नु पर्दो रहेछ भन्ने कुरा पनि आयो। सरकार गतिलो भए सजिलो हुने, अगतिलो भए गाह्रो हुने कुरा त तलको मात्रै होइन, माथि पनि त्यस्तै हुन्छ है। समुदाय आधारित, जनता आधारित, समस्या आधारित समाधान गर्ने अग्रगामी दृष्टिकोण बोकेका मान्छे सरकारमा छन् भने सजिलो हुन्छ, छैनन् भने गाह्रो हुन्छ। माथि पनि त्यही हो, तल पनि त्यही हो। तर शिक्षक साथीहरूको मान्यता के छ भन्दाखेरि तलभन्दा हामीलाई चाहिँ माथि चाहिँ सजिलो हुन्छ भन्ने छ। संविधानले अधिक मानेको छैन। नमानेको कुरा मैले तपाईँहरूलाई भन्नै पर्छ। फेरि अहिले तपाईँले जे जे भन्नुभयो सबै कुरा ठिक छ भन्यो भने भोलि भएन भने महासचिवले यसो कुरा गरेको थियो, त्यो चाहिँ भएन है भन्ने खालको कुरा पनि होला। एउटा विषय चाहिँ यो संविधान कानुन त बदल्न सकिन्छ, संविधान बदल्न गाह्रो छ। मैले यति कुरा तपाईँहरूलाई भन्नु। अब रह्यो राष्ट्रिय शिक्षा नीति, शिक्षकहरू पनि सहभागितामा बने राष्ट्रिय शिक्षा नीति अनुसारको शिक्षा ऐन बन्छ कि बन्दैन भन्ने खालको कुरा चाहिँ सायद तपाईँहरूको चासो कन्सर्नको विषय होला भन्ने मलाई लाग्छ। राम्रो के हुन्छ भन्दाखेरि राम्रोको कुराकानी गर्ने तपाईँले जे भन्नुभएको छ त्यो सबभन्दा राम्रो। शिक्षामा एकरूपता, यो सबभन्दा राम्रो कुरा हो। किनभने सम्पन्न मुलुकहरूमा के छ भनेर भन्दाखेरि सार्वजनिक शिक्षा चाहिँ धेरै शक्तिशाली छ। कस्तो हुने गर्दछ भनेर भन्दाखेरि विद्यालयको आफ्नो टेरिटोरी हुन्छ। यहाँको जस्तो मन लागेको ठाउँमा विद्यालय खोले हुँदैन। मानव एउटा मोटामोटी एउटा वडा घोराही उपमहानगरपालिकाको 10 नम्बर वडाभित्र एउटा विद्यालय हुन्छ। त्यो विद्यालयभित्र पढ्नका लागि सबै सुविधा त्यो वडावासीले प्राप्त गर्दछ। अर्को वडाको विद्यार्थी त्यो ठाउँमा राम्रो छ भनेर पढ्न आयो भने त्यसले चाहिँ अतिरिक्त पैसा तिर्नु पर्दछ। 10 नम्बर वडाकाले आफ्नो वडाको विद्यालयभित्र पढ्नु पर्यो भने पैसा के तिर्नु पर्दैन। अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि त्यस प्रकारका प्रबन्धहरू छन्। तर हामी कहाँ के छ? केही छैन। जहाँ जसले सक्यो विद्यालय खोलिदिएको छ, म्यापिङ स्यापिङ छैन है, विद्यार्थी तानातान गरेका छ। र अहिले त अब हामी कहाँ चाहिँ बरु दाङ जिल्लामा त अझै विद्यार्थीका लागि सवारी साधन भन्ने कुरा सुरु भएको छैन। सार्वजनिक विद्यालयमा सवारी साधन हुन्थ्यो भने त अलिक राम्रो नाम चलेको विद्यालयले त वरपरका सबै राम्रो राम्रो विद्यार्थी आफैले तानिदिन्थ्यो होला। अहिले चाहिँ अब हाम्रो तुलसीपुर सेन्टरमा हामी सामुदायिक विद्यालयमा राम्रो भयो भनेपछि उहाँले चाहिँ दुई चारवटा बस अतिरिक्त चलाउनु पाउने भने वरपरका विद्यालयका राम्रो विद्यार्थी जति सबै तानेर ल्याइहाल्नुहुन्थ्यो होला। किन हामी कहाँ कुनै कानुन छैन। नियम कानुन नभएपछि त जसले जे गर्नु पनि भएन नि त। यो खालको अव्यवस्था छँदैछ। यसलाई व्यवस्थित गर्छ कसले? यो त फेरि के हो त भन्दाखेरि स्थानीय तहमा त्यो अधिकार गएको कारणले गर्दाखेरि खुले त होइन, त्यो त केन्द्रमै अधिकार हुँदाखेरि यी जथाभावी भयो नि। बिना म्यापिङ विद्यालय खोल्ने खालको काम त केन्द्रले गरे हो, स्थानीय सरकारलाई दोष दिने कामै छैन। अब अहिले काठमाडौँभित्रको कुराकानी गर्नुहुन्छ भने काठमाडौँमा चाहिँ ट्राफिकै जाम हुन्छ। त्यही भएर विद्यालयहरूका लागि चाहिँ त्यो अफिस आवरमा चाहिँ विद्यालय खोल्ने अनुमति छैन, बिहानै खोल्नुपर्छ। 8 बजे चाहिँ दिवा स्कुल 8 बजे चल्नुपर्छ, जसले गाडी प्रयोग गर्छ। 8 बजेदेखि विद्यार्थी पुग्न थालिहाल्छ। राम्रा विद्यालयले के गर्छ, पुरै जिल्लाभरिका विद्यार्थीहरू बोकेर हिँड्छ। जिल्ला त्यहाँ त काठमाडौँको 3वटा जिल्ला छन्, 3वटा जिल्लाभित्रका विद्यार्थी एउटा विद्यालय। ललितपुरमा भएको विद्यालयले काठमाडौँ भक्तपुरका विद्यार्थीहरू लिएर आउँछ, काठमाडौँमा भएकोले ललितपुर भक्तपुरको विद्यार्थी समेत लिएर जान्छ। शिक्षा क्षेत्रको चाहिँ यो एक प्रकारको अव्यवस्था, अराजकता के छ भन्ने कुरा यस प्रकारको स्थिति विद्यमान छ। अब निजी स्कुल अगाडि आइसकेपछि के भयो भनेर भन्दाखेरि सहरी क्षेत्रमा चाहिँ सार्वजनिक विद्यालयहरूले विद्यार्थी पाउनु छोडे धेरै ठाउँमा, तर दाङमा त्यसो भएको छैन। दाङमा चाहिँ सहरी क्षेत्रका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अहिले पनि पर्याप्तै छ। अब पद्मोदय त हाम्रो नमुनै छ विद्यार्थी सङ्ख्यामा, कति पो छ झन्डै 4500, 4000 विद्यार्थी पढाइराखेका छ। पहिले पहिले 500-700 विद्यार्थी भएकालाई खुला विद्यालय भन्ने चलन थियो। अब त 1500 2000 भएका चाहिँ मजिलो भइसक्यो। दाङका चाहिँ नाम चलेका विद्यालय भन्दा 1500 2000 त आउनुमै छन्। त्यस अर्थमा चाहिँ अन्यत्र जे ट्रेन्ड देखिएको छ दाङमा चाहिँ त्यो ट्रेन्ड त्यही रूपमा देखिएको छ। त्यस अर्थमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। नाम चलेका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या पर्याप्तै छ, सुकिसकेका छैन। सुधारको प्रयत्न पनि जारी छ। खास गरी चाहिँ घोराही तुलसीपुर उपमहानगरपालिकाले विद्यालय सुधारका सन्दर्भमा गरेका प्रयत्नले विद्यार्थी सङ्ख्या पनि घटेको छैन, एक ढङ्गले चाहिँ राम्रै तहमा छ। तर अन्यत्र के भयो भन्दाखेरि चाहिँ सार्वजनिक विद्यालयहरू चाहिँ अब सुक्दै जाने, निजी विद्यालयहरू फुट्दै जाने खालको स्थिति उत्पन्न भएको छ। त्यसले विद्यार्थी सङ्ख्याको न्यूनता, खास गरी काठमाडौँ पेरिफेरीमा जानुभयो भने मास्टर चाहिँ धेरै, विद्यार्थी थोरै। त्यो चिजलाई व्यवस्थापन गर्न खोज्यो भने सबभन्दा चर्को स्वरमा विरोध गर्ने को हुन्छ भन्दाखेरि सङ्घ सङ्गठनहरू नै हुन्छ। तपाईँहरूको यहाँ पीडा छ जिल्लामा, तर सङ्घ सङ्गठनले के गर्छन् भनेर भन्दाखेरि त्यो केन्द्रमा अधिकार किन राख्न खोज्यो भनेर भन्दाखेरि त्यो काठमाडौँमा विद्यार्थीभन्दा शिक्षक धेरै भएर घाम ताप्न पाएका शिक्षकहरूले आफ्नो अधिकार चाहिँ जोगाइरहनका लागि उनीहरू चाहिँ सबै अधिकार केन्द्रसँगै सम्पाद गरिकन टुङ्ग्याउन चाहन्छ। यो खालको समस्या पनि छ। फेरि हामीले चाहिँ सबै चिजलाई एउटै नजरबाट हेर्नु हुँदैन। कहाँ कहाँ के प्रकृतिका समस्या छन् भन्दाखेरि विद्यार्थीभन्दा शिक्षक धेरै भएका राजधानीका विद्यालय पनि छन्। विद्यार्थी धेरै भएर चाहिँ शिक्षक नपाएका हाम्रा पीडा पनि छन्। अहिले त वास्तवमा भने ठुलो विद्यार्थी सङ्ख्या भएका ठाउँमा त निजी स्रोतबाटै शिक्षक राख्ने गरिराखेका छ। त्यो पनि अहिले नयाँ तरिका निकाल्नु भएको छ तपाईँहरूले विद्यालय चलाउनका लागि, जहाँबाट शुल्क निकाल्न सकिन्छ त्यो पनि जोड्ने, प्राविधिक धार थप्यो, के थप्यो, के थप्यो, अङ्ग्रेजी माध्यम थप्यो, त्यसरी चाहिँ अलिअलि स्रोत जुटायो, त्यसपछि शिक्षक थप्यो। एक प्रकारले भन्यो भने अहिलेको ढाँचा खाँचाबाट चाहिँ गर्ने हो भने त त्यो चाहिँ मिल्ने हो कि होइन भनेर भन्दाखेरि मिल्ने चिज त होइन, तर पनि हामी त्यसरी पनि विद्यालय चलाएको छौँ। अहिलेको हाम्रो बाध्यता, यो बाध्यता के कारणले उत्पन्न भयो त भनेर भन्दाखेरि तपाईँ हामीले बुझ्ने कुरा हो। फेरि के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँ हामी सबैले मनन गर्ने कुरा के हो त भन्दाखेरि हाम्रो राष्ट्रको सामर्थ्य बलियो नभइकन चाहिँ कुनै पनि क्षेत्रमा हामीले खोजेका सुधारहरू सम्भव छैन। हुन त बहस गर्दाखेरि भन्न सकिन्छ, कहिलेकाहीँ एउटा प्रश्न आउँछ कि सल्लाह पहिले कि अन्डा पहिले भन्दाखेरि त्यसको उत्तरै हुँदैन नि त।
तर सत्य कुरा के हो त भन्दाखेरि समाजलाई अग्रगामी सुधारको दिशामा लाने हो भने राज्य बलियो हुनै पर्दछ। राज्य बलियो हुने भनेको के हो भने सात्विक रूपले सम्पन्न हुनै पर्दछ। आज जुन हिसाबले समाजमा एक प्रकारको सोसल एनार्किजम छ, यो सोसल एनार्किजमभित्र चाहिँ सबभन्दा ज्यादा कमजोर कुन भएको छ भनेर भन्दाखेरि राज्य भएको छ। निरन्तर रूपमा राज्यलाई कमजोर बनाइरहने, राज्यले चाहिँ थैली चाहिँ फैलाइरहने सक्छ। कमजोर राज्यले चाहिँ थैली फैलाउने कुरा कति सम्भव हुन्छ भन्दाखेरि सम्भव हुँदैन। यो चिज चाहिँ हामीले बुझ्नुपर्दछ भन्ने भन्नुपर्छ। त्यस अर्थमा म त के भन्दछु भन्दाखेरि नेपाल भविष्यमा सफल राष्ट्र बनाउने हो भने शिक्षा क्षेत्रमा सुधार हुनै पर्दछ र शिक्षकहरू चाहिँ समाजका सबभन्दा योग्यतम विद्यार्थीहरू शिक्षक बन्न खोज्ने वातावरण सिर्जना हुनुपर्दछ। यो कहिलेको कुरा भन्दाखेरि भविष्यको कुरा, तर अहिले छ कि छैन भन्दाखेरि छैन। यो फेरि सत्याइले त मान्नु पर्यो। अहिले त्यो अवस्था छैन। किन छैन भन्नु भन्दाखेरि राज्यले चाहिँ सबभन्दा राम्रा विद्यार्थीलाई त सबभन्दा धेरै सुविधा दियो भने बल्ल शिक्षक हुन तयार हुन्छ। त्यो सामर्थ्य राज्यसँग जुटिसकेका छ कि छैन भन्दाखेरि जुटिसकेका छैन। त्यही भएर राज्यले के भन्छ भन्दाखेरि राम्रो कुरा एउटा देखिराखेका छ, बाध्यताले अर्को सम्झौता गर्नु परिराखेको छ। जुन कुराका सन्दर्भमा तपाईँहरूको प्रश्न आएका छन् शिक्षाको एकरूपताका बारेमा चाहिँ निजी क्षेत्र राखेर समाजवादको यात्रा हुन्छ हुँदैन भनेर एकजना साथीले लेखेर दिनुभएको छ। त्यो चाहिँ प्रश्न चाहिँ जायज प्रश्न। तर अहिले निजी क्षेत्रलाई चाहिँ बाहिर राखेर चाहिँ अगाडि बढ्न सक्ने अवस्थामा राज्य छ कि छैन भनेर खोज्यो भने चाहिँ छैन। यो फेरि सत्य कुरा हो। तपाईँहरूसँग चाहिँ अब स्पष्टै भन्दाखेरि के हुन्छ भन्दाखेरि राम्रो कुरा यो आधारभूत शिक्षामा चाहिँ निजी आवश्यकै छैन। राज्यले अहिले जुन सङ्ख्यामा विद्यार्थीहरू चाहिँ पढ्न आइरहेका छन् त्यही सङ्ख्यामा पूर्वाधार तयार गर्ने, शिक्षक दिने, शिक्षकका लागि तलब दिने, त्यो सबै काम गरिकन चाहिँ शिक्षामा एकरूपता ल्याउन सक्ने ढुकुटी राज्यको छ कि छैन भन्ने पनि छैन। यो फेरि अर्को सत्य हो। त्यस अर्थमा चाहिँ क्रमशः राज्यतर्फ जाने खालको विधि खोज्ने होला अहिलेका लागि भन्ने लाग्छ। भविष्यमा कस्तो हुने भनेर भन्दाखेरि शिक्षामा एकरूपतै कायम गर्ने, तर अहिले चाहिँ कुनै न कुनै प्रकारको सम्झौता गरेर जाने बिन्दुमा चाहिँ पुग्ने होला भन्ने लाग्छ। यद्यपि अब छलफल चलिराखेको छ, छलफल चलेको विषयमा यही हुन्छ भनेर अहिले भन्ने कुरा त उचित नहोला, तर पनि मैले देखेको दृश्य के हो त भन्दाखेरि राम्रो काम राज्यले गर्न सक्ने क्षमता अहिले बनिसकेका छैन भन्ने कुरा चाहिँ मैले बुझेको सत्य भएको हुनाले तपाईँहरूको बिचमा राखेँ। भोलि त प्रश्न उठ्दछ फेरि। अर्कोतर्फ स्वाभाविक रूपमा हाम्रो शिक्षा व्यवस्थाका सन्दर्भमा बिहान पनि बुद्धिजीवी परिषद र प्रयोगशील प्राध्यापकहरूको चाहिँ एउटा छलफल कार्यक्रम थियो, अन्तर्क्रिया कार्यक्रम थियो, त्यहाँ मैले कुरा राखेको थिएँ। त्यो के हो त भन्दाखेरि कुनै समय यस्तो समय थियो जति बेला हामी कहाँ शिक्षकै पाइँदैन थियो, कर्मचारीका लागि मान्छे फेला पर्दैन थियो, न्यायाधीश बन्ने मान्छे हुँदैन थिए, पढेका मान्छे न्यायाधीश बन्ने योग्यताका मान्छे पाइँदैन थिए, इन्डियाबाट शिक्षक खोजेर ल्याउनु पर्थ्यो। 7 साल पछाडि त अब क्याबिनेटमा समेत भारतीय नागरिकलाई ल्याएर क्याबिनेटमा चाहिँ म्यानेज गर्न लगाइन्थ्यो। न्यायपालिका सुरु गर्नका लागि पनि भारतबाटै लिएर आएको थियो न्यायाधीश। त्यो समयबाट गुज्रेको हाम्रो मुलुक हो नि।
विगतमा के थियो भन्ने कुराबाट आज हामी कहाँ छौँ भनेर भन्दाखेरि हामीले हाम्रा विश्वविद्यालय कलेजबाट तयार गरेका मान्छे यति धेरै भए कि अब चाहिँ जागिर दिन सक्ने अवस्थामा राज्य छैन। हिजो जागिरका लागि उपयुक्त मान्छे थिएन, आज उपयुक्त मान्छेहरू जागिरका लागि छन्, तर जागिर दिन सक्ने अवस्था छैन। अर्थात् जागिरभन्दा जनशक्ति धेरै भयो। हिजो हाम्रो शिक्षा व्यवस्थाले जागिर खाने मान्छेको अभाव भएका बेलामा जागिर खाने मान्छे तयार गर्ने कुरामा हाम्रो शिक्षा व्यवस्था पूर्ण रूपमा सफल भयो, त्यसलाई असफल गर्नु हुँदैन। त्यति बेलाका लागि हाम्रो शिक्षा व्यवस्था नराम्रो होइन, राम्रो हो र त हाम्रो आवश्यकता पुरा गर्यो। तर अब मुलुकमा जागिर खाने मान्छेहरू उत्पादन गर्न त्यति जरुरी छैन। न्यूनतम सङ्ख्या त चाहियो, रिटायर हुने ठाउँमा आउने मान्छे त न्यूनतम रूपमा चाहिएला, तर आम रूपमा जनशक्ति निर्माणका दृष्टिकोणले भन्यो भने जागिरको अभावबाट जनशक्ति निर्माण गर्ने हाम्रो पुरानो दृष्टिकोणको शिक्षा व्यवस्था चाहिँ अब असफल भइसक्यो, त्यसको सान्तरिकता सकिसक्यो। अब हाम्रो शिक्षा व्यवस्थाले के गर्नु पर्दछ भनेर भन्दाखेरि मानिसहरूलाई उद्यमी बनाउने, व्यवसायी बनाउने, नवप्रवर्तनको नेतृत्व गर्न सक्ने, एक प्रकारले भन्यो भने गैर पेसाका क्षेत्रहरूमा, जागिरका क्षेत्रहरूमा, गैर जागिरका क्षेत्रहरूमा विभिन्न तहको काममा सफल हुने क्षमता बोकेका मान्छेहरू उत्पादन गर्ने प्रकारको शिक्षा व्यवस्था हाम्रो आवश्यकता हो। अहिले हाम्रो शिक्षा व्यवस्था त्यो छ कि छैन भन्दाखेरि छैन। अलिअलि गर्न खोज्यो, कस्तो हुन्छ भनेर भन्दाखेरि अहिले दाङ जिल्लामा पनि केही केही प्राविधिक धारका विद्यालयहरू खोलेका छन्। त्यो विद्यार्थीहरू पढ्न कहाँबाट आउँछन् भन्दाखेरि चाहिँ कर्णालीबाट आउँछन्, सुदूरपश्चिमबाट आउँछन्। दाङका विद्यार्थीले पढ्दैन प्राविधिक धारमा। हाम्रो दाङको विडम्बना के छ भन्दा कुनै समय पञ्चायत कालमा चाहिँ सूर्यबहादुर थापाले लेखेका संस्मरण छ कि दङ्गालीहरूले बनारस गएर पढेका छन्, बिएएमए पास गरेर घरमा बसेका छन्, जग्गा जमिन पर्याप्तै छ, उनीहरूलाई ल्याएर चाहिँ नेपाल सरकारको प्रशासन राख्न पायो भने त राम्रो काम दिलाउन सकिन्थ्यो होला भनेर उनी चाहिँ दाङमा चाहिँ काम गर्ने मान्छे खोज्न आएछ, भेला गरेछन् पढे लेखेका मान्छे। त्यसपछि के भनेछ भन्दाखेरि अर्काको नोकरी खान को जान्छ भनेर चाहिँ दङ्गालीहरू गएन। त्यो सूर्यबहादुरले लेखेका संस्मरणको कुरा सुनाउँदैछु। त्यसपछि उनीहरू त्यही हात फर्केछ। आज त परिस्थिति बदल्यो, आज रोजगारी चाहिएको छ, तर रोजगारीको अभाव छ। किन भन्दाखेरि जे चिजले रोजगारी सिर्जना हुन्छ त्यो चिजमा हाम्रो चाहिँ क्षमता छैन। रोजगारी केमा सिर्जना हुन्छ? कसैले उद्यम गर्यो भने त्यसले रोजगारी सिर्जना हुन्छ, कसैले व्यवसाय गर्यो भने त्यसले रोजगारी सिर्जना हुन्छ। राज्यले मात्रै सिर्जना गर्ने रोजगारी त भरिसक्यो त। राज्यले सिर्जना गर्ने रोजगारी सकिसक्यो। निजी क्षेत्रले सिर्जना गर्ने रोजगारीका लागि निजी क्षेत्रमा काम गर्ने सक्षम मान्छे त शिक्षा व्यवस्थाले पैदा गर्नु पर्यो नि त। त्यो काम शिक्षा व्यवस्थाले गर्न सकेका छैन। त्यस अर्थमा नेपालका युवाहरू अहिले विदेश किन गए भनेर यहाँ प्रश्न गर्नुभएको छ एकजना साथीले। म त्यसको उत्तर पनि दिन चाहन्छु, किनकि त्यसले हाम्रो दृष्टिकोण निर्माणमा पनि सहजता ल्याउँछ भन्ने लाग्छ। कुनै समय कस्तो थियो भनेर भन्दाखेरि तपाईँ हामीले पुरानो पुस्ताका साथीहरूले पढाउँदाखेरि के भन्नुहुन्थ्यो, नेपालमा 70% जनता कृषिमा जोडिएका छन् भनेर पढाउनुहुन्थ्यो। अब अहिले कस्तो अवस्था छ? झन्डै झन्डै 70% जति योगदान केले दिन्छ भनेर भन्दाखेरि चाहिँ सेवा क्षेत्रले दिन्छ।
अब 70% मान्छेको सम्बन्धता कहाँ गयो भनेर भन्दाखेरि कृषिबाट हटेर सेवा क्षेत्रतिर। रोजगारी दिन सक्ने क्षमता अझै कहाँ छ भन्दाखेरि कृषिमा छ। कृषिको परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिले के गरिदियो भन्दाखेरि अहिलेका हाम्रा पढे लेखेका नवयुवाहरू पुरानो तरिकाको खेतीपाती गर्न तयारै छैन। खेतबारी बाँझो राखेको छ, त्यस पछाडि घर गढेरी बेच्न लगाएर, जग्गा जमिन धितो बन्धक राख्न लगाएर अरबतिर, युरोप, अमेरिकातिर हो भने चोर बाटोबाट श्रमिक बन्न गएको छ। यहाँ मालिक बन्न सक्छ, जाँगर गर्ने हो भने आफ्नै पुर्खाको सम्पत्तिमा आधुनिक तरिकाको खेती गर्ने हो भने मालिक बन्न सक्दछ। तर ऊ के गरिराखेको छ भनेर भन्दाखेरि घर घरै धितो बन्धक राखेर चाहिँ युरोप अमेरिकातिर श्रमिक बन्नका लागि गइरहेका छ। त्यस अर्थमा हामी कस्ता भएछौँ भनेर भन्दाखेरि अरूको अधीनमा काम गर्ने जनशक्ति मात्रै हामीले बनाएछौँ कि आफै मालिक बन्ने कुरा हामीले शिक्षाद्वारा सिकाउँदै सिकाएनौँ। आजको हाम्रो समाजको चुनौती के हो त भन्दाखेरि हाम्रो शिक्षा व्यवस्थाले अरूको अधीनमा काम गर्ने कामदार बनाउन मात्रै जे सिकाएको छ यसलाई बदलेर चाहिँ उद्यमी बनाउने, व्यावसायिक बनाउने ढाँचातर्फ अब हामीले शिक्षालाई बदल्नु पर्दछ। त्यसका लागि के हुन्छ, पश्चिमा मुलुकहरूको शिक्षा व्यवस्थाभित्र र हाम्रो शिक्षा व्यवस्थामा के अन्तर हो भनेर भन्दाखेरि उनीहरूले पढिरहेको शिक्षाभित्र पढेको ज्ञानलाई व्यवहारसँग जोड्ने तरिका सँगसँगै सिकाउँछ, जसलाई उनीहरू इन्टर्न भनेर भन्ने गर्छन्। हरेक पढाइमा व्यावहारिक सिपहरू सिकाइने गर्दछ। तर हामी कहाँ त्यो परम्परा चाहिँ शिक्षा व्यवस्थामा कहिले पनि जोडिएन। कि त व्यवसाय बन्यो, अन्यथा चाहिँ इन्टर्नको प्रक्रिया चाहिँ हाम्रो शिक्षामा जोडिएकै छैन। त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भनेर भन्दाखेरि अब हाम्रा चाहिँ पहिलेसम्म खेतीपातीमा को जोडिन्थ्यो भने जसले पढ्ने मौका पाएको थिएन ऊ मजाले खेतमा रमिराखेको थियो। पढ्ने मौका पाएपछि ऊ खेतबारीमा जानै छोडिदियो। अहिलेको नवयुवा खेतबारीमा गएर चाहिँ हिलोमा काम गर्न तयार छ कि छैन भने तयार छैन। बरु बाजेले चाहिँ हलो जोतिराखेको होला, नाति चाहिँ हलो जोत्न तयार छैन, कुटो कोदालो चलाउन तयार छैन, खेतीपाती गर्न तयार छैन। त्यस पछाडि हाम्रो समाजमा जे सङ्कट उत्पन्न भयो, 70% जनतालाई धानेको कृषि क्षेत्रबाट आजको युवा पङ्क्ति बाहिरिँदाखेरि चाहिँ युवा पलायनताको चुनौती बढेर गएको छ। यो युवालाई देशभक्त बनाउने कुरा, यो युवालाई उद्यमी बनाउने कुरा, यो युवालाई नवप्रवर्तनमा रुचि जगाउने खालको कुरा कहाँबाट सुरु हुन्छ भनेर भन्दाखेरि शिक्षाबाटै सुरु हुन्छ। त्यस अर्थमा शिक्षामा कस्तो सुधार जरुरी छ भनेर भन्दाखेरि यो खाँचो पुरा गर्ने हिसाबले अब शिक्षामा सुधार जरुरी छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा त्यसको नेता पनि बन्नु पर्दछ। यो सँग अर्को चाहिँ अघि स्वागत गर्ने क्रममा होला शिक्षक साथीले सुनाउनु भयो, राजनीतिका कुरा धेरै सुनियो, अब चाहिँ हाम्रा कुरा सुनौँ, हाम्रा कुरामा छलफल गरौँ भन्नुभयो। तपाईँलाई पनि मन पर्यो उहाँको कुरा है। राजनीतिका कुरा धेरै सुनियो भन्नुभयो त एक प्रकारले राजनीतिले शिक्षा दिने भन्ने कुराको प्रचारबाट तपाईँ हामी पनि डिफेन्सिभ भइसक्यो। उहाँको अभिव्यक्ति अनुसार मैले त्यो रूपमा बुझेको छु, तर मेरो बुझाइ फरक छ। के फरक छ भनेर भन्दाखेरि नेपालमा शिक्षाको जागरण ल्याए कि गरे राजनीति गर्ने मान्छेले ल्यायो, अरू कसैले ल्यायो र? यहाँ जति ठुला विद्यालय खुलेका छन् ती खोल्ने मान्छेहरू राजनीतिक रूपमा सचेत नभएका मान्छेले खोले हुन्। इतिहास सम्झना गरौँ, समस्या राजनीतिमा होइन, समस्या समयानुकूल त्यसलाई सुधार गर्ने कुरामा ध्यान दिन नसक्दाखेरिका समस्याहरू भन्ने बुझ्यो भने समाधान सही प्रकारको हुन्छ। अब राजनीतिले बिग्रिया भन्ने हो त अब हाम्रो भागवत सङ्गठनको चाहिँ अब लुम्बिनी अध्यक्ष देशभरिको राम्रो भयो भनेर पुरस्कार थाप्नुभयो, सबभन्दा बिग्रेको भयो होइन र? सङ्गठन गर्न हिँड्ने लुम्बिनीभरि विद्यालय राम्रो भनेर पुरस्कार खाने मिल्छ र राजनीतिले बिगार्ने गए मिल्दैन नि। तर त्यो कुरा सत्य हो, बिग्रिने र सप्रिने कुरा चाहिँ राजनीति सम्बन्धी छैन है। देशले आफ्नो विद्यालयलाई स्थापित गर्ने सङ्कल्प अठोट हेडमास्टरहरूमा र शिक्षकहरूमा पैदा गर्ने काम भएको छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। यो व्यवस्थापनको कुरा हो, राजनीति र अराजनीतिको कुरा होइन। राजनीति बुझ्दै नबुझेको, राजनीति के हो थाहै नपाउने शिक्षकहरूले पढाउने मधेसको शिक्षा चाहिँ कुन चाहिँ गतिलो छ भन्नु त? मधेस प्रदेशमा त्यहाँ कुनै राजनीतिक दल विचारधारा बुझिया छ त्यहाँको शिक्षकहरूले? बहुसङ्ख्यकले बुझिया छैन। कुनै विचारधारा प्रतिबद्धता पनि छैन छ। तपाईँ सङ्गठन गर्नेहरूले त बुझ्नुहुन्छ नि मधेसमा रहेका शिक्षकहरू कुन राजनीतिक दलका छन्? कुनै राजनीतिक दलको छैन। ठुलो हिस्साको कुरा गर्दैछु है, ठुलो हिस्सा नन पोलिटिकलै छ, तर त्यहाँ शिक्षामा के सुधार भएको छ? नेपाली समाजमा सत्य कुरा नबोल्दाखेरि पनि के हुन्छ भनेर भन्दाखेरि त्यसमा डिफेन्सिभ हुँदा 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 चाहिँ एनआरइजम हाबी भइदिन्छ। यो अराजनीतिकरणको प्रक्रिया भनेको के हो त भन्दाखेरि एनआरइजमलाई प्रवर्धन गर्ने खेतीपाती हो, देशलाई कमजोर पार्ने काम हो। लोकतन्त्रमा राजनीति नै देशलाई जोड्ने कडी हो, जसले देशलाई बलियो बनाउँछ। त्यसप्रतिको घृणा भनेको चाहिँ देशलाई कमजोर पार्ने अभियान हो भन्ने कुरा पनि नबुझिकन हामीले चाहिँ राजनीतिबाट अलग गर्ने अलग गर्ने भनेको छौँ, त्यसैबाट प्रभावित भएको छौँ। गर्नुपर्ने जे कुरा हो त्यो कुरामा ध्यान छैन। अर्थात् कुशल व्यवस्थापन, परिणाममा केन्द्रित प्रकारको अभियान विद्यालयभित्र चाहियो, त्यस अनुसारको सक्षम मान्छे चाहियो, त्यस अनुसारको चाहिँ पूर्वाधार चाहियो भन्ने कुरातिर फोकस गर्नु कहाँ हो कहाँ हो। अब ल अराजनीतिकरण गर्ने, राजनीतिको र नबुझ्या मान्छे अब विशेष शिक्षक अभावमा हेडमास्टर बनाइदियो, के परिणाम हुन्छ? विशेष शिक्षक छैन, राजनीति नबुझ्या मान्छेलाई हेडमास्टर बनाइदियो, त्यसपछि ल राम्रो परिणाम निकाल भनेर निकाल्न सक्छ। त्यस अर्थमा समस्या जे कुरा हो त्यही कुरामा हामीले केन्द्रित भएर छलफल बहस गर्न सक्यौँ भने सुधार हुन्छ। यद्यपि मैले भनिराखेको कुरा अहिलेको समाजका सन्दर्भमा भन्दै भने विपरीत कुरा हो, तर सत्य कुरा के हो त भन्दाखेरि चाहिँ राजनीतिका कारणले बिग्रिया होइन, विद्यार्थी सङ्ख्या बढ्यो, त्यस अनुसारको व्यवस्थापन गर्न सकियो। समस्याको कुरा त्यही हो। विद्यार्थी सङ्ख्या बढे अनुसारको शिक्षकहरूको प्रबन्ध गर्न सक्ने, त्यही अनुसारको व्यवस्थापन गर्न सक्ने, त्यही अनुसारका साधनहरूको उपलब्ध गराउन सक्ने हो भने समस्या केही हुने थिएन। विद्यार्थी सङ्ख्या स्वाभाविक रूपमा वृद्धि भइरहेको छ र हामीले त्यही अनुसारको शिक्षकहरूको प्रबन्ध गर्न सकेका छैनौँ। शिक्षकहरूको अनुसारको प्रबन्ध गर्न नसकेपछि समस्या उत्पन्न भएको छ। अब निजी विद्यालयहरू किन सफल छन्? निजी विद्यालयको सफलता भनेको के हो त भन्दाखेरि उनीहरू रिजल्ट ओरिएन्टेड छन्। अरू कुरामा कति सफल छन् थाहा छैन। हामीलाई चाहिएको जनशक्ति त देशका लागि चाहिएको हो नि। देशमा कुनै सम्भावना छैन, म विदेश जाने हुँ भन्ने जनशक्ति तयार गर्ने कुरा सफल हो? सफल होइन। त्यो त एक प्रकारको राष्ट्रको लगानी खेर फाल्ने काम हो। बाबुआमाले गरेको खर्च अन्त्यमा के का लागि त भन्दाखेरि विदेश जानका लागि। हामीले मान्छे तयार गरिदिने, लाभ कसले प्राप्त गर्ने त भन्दाखेरि धनी मुलुकहरूले गर्ने।
गरिब मुलुकले लगानी गरेको जनशक्तिको लाभ कसले प्राप्त गर्दैछ त भन्दाखेरि धनी देशहरूले प्राप्त गर्दैछन्। यो नीति के ठिक हो र? ठिक होइन। त्यस अर्थमा हामी जुन प्रकारको ढाँचाबाट युवाहरूको सपना जगाउने काम गरिरहेका छौँ निजी विद्यालयका माध्यमबाट, देश बनाउने कुरा होइन, विदेश जाने कुरालाई प्रवर्धन गर्ने जे काम गरिरहेका छौँ त्यो कुरा चाहिँ उचित होइन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा देश बनाउने हो भने देशभक्तिपूर्ण भावना, सामाजिकता सबै चिज चाहिन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। एउटा कुरा तपाईँहरूको बिचमा मैले राख्न चाहेको पक्ष के हो त भन्दाखेरि, म धेरै पहिले विद्यार्थीको अध्यक्ष भएका बेला नेविसङ्घको अध्यक्ष र अन्तर्राष्ट्रिय अखिलको अध्यक्ष दुईटालाई अमेरिका भ्रमणका लागि बोलाएको थिएँ। एमपी साउद र म सँगै गयौँ अमेरिका घुम्नका लागि। अमेरिकाको स्टेट डिपार्टमेन्टले बोलाएको थियो। त्यो घुमाउने क्रममा उनीहरूले यस्तो एउटा ठाउँमा लिएर गए जहाँ चाहिँ एसियन फ्यामिली सिस्टमको रिसर्च गर्दो रहेछ। त्यहाँ पुगेपछि मैले चासो राखेँ, यो के गरिराख्या भनेर भन्दाखेरि उनीहरूले के भने भन्दाखेरि अमेरिकामा परिवार खत्तम भइसक्यो, छोराछोरीहरू चाहिँ हुर्कन पाएको छैन, घर छोड्ने कुरा गर्न थाले। एसियामा त ठुला ठुला परिवार सबै मिलेर बसेका हुन्छन् भन्ने कुरा हामीले पढ्यौँ, सुन्यौँ। परिवार कसरी मिलेर बस्दो रहेछ भन्ने कुरा सिक्नका लागि हामीले एसियन फ्यामिली सिस्टमको अध्ययन गर्दैछौँ भनेर सुनाए। त्यसले हामीसँग छलफल गरे, नेपाली समाजमा परिवार कस्तो छ भनेर छलफल गरे, हामीले सुनायौँ आफ्ना कुरा। त्यहाँ परिवारको महत्त्वका बारेमा उनीहरू भविष्यलाई ध्यानमा राखेर रिसर्च गर्दैछन्। हामी चाहिँ परिवार भत्का भत्कै छौँ, त्यसको मूल्य बुझ्न सकेका छैन। र अहिले हाम्रो शिक्षा व्यवस्थाले त्यो पारिवारिक सामाजिक ढाँचाको मूल्य बोध गराउने गरी विद्यार्थीहरूलाई हुर्काउने काम गर्छ गर्दैन भन्ने गर्दैन। हाम्रो सारा ध्यान कहाँ पुग्यो त भने पश्चिमाकरणतर्फ गयो। आफ्नो समाजका विशेषताहरूलाई, आफ्नो सांस्कृतिक मूल्यलाई जगेर्ना गर्ने कुराहरूतर्फ चाहिँ हाम्रो ध्यान चाहिँ गएन। यो चिजलाई जोड्ने काम कसले गर्न सक्दछ भने तपाईँ शिक्षकहरूले गर्न सक्नुहुन्छ। यो देशलाई रक्षा गर्ने हो भने फेरि एकपल्ट तपाईँहरूले देश बनाउने अभियानको चाहिँ सारथीका रूपमा तपाईँहरूले आफूलाई खडा गर्नुपर्दछ। त्यो भूमिकामा अब फेरि एकपटक एउटा समय थियो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आफ्नो अधिकारको कुरा गर्दै राजनीतिक परिवर्तनमा योगदान गर्यो। अब फेरि एउटा आन्दोलनको आवश्यकता छ। त्यो आन्दोलन भनेको के हो त भन्दाखेरि देश बनाउने आन्दोलनमा, अभियानमा नागरिक तयार गर्ने कुरामा फेरि तपाईँहरूले अगुवाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो भवन त्यो नयाँ आन्दोलनको फाउन्डेसन बन्न सकोस्, म तपाईँहरूलाई त्यो हिसाबले शुभकामना भन्न चाहन्छु। र तपाईँहरूले जे कुराहरू उठाउनु भएको छ मैले सुझावका रूपमा प्राप्त गरेका छु। अब चल्ने छलफल बहसभित्र चाहिँ पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले त्यो विषयमा तपाईँहरूका कन्सर्नहरूलाई सम्बोधन गर्ने कोसिस गर्नुहुनेछ। हाम्रो पार्टीको तर्फबाट हामीले शिक्षा विभाग बनाएका छौँ, त्यसले यो विषयको संयोजनको काम गर्दछ। त्यो काममा तपाईँहरूको नेतृत्व अवश्य जोडिनेछ, जोडिनु पर्दछ। समाधान खोज्ने तरिका भनेको त्यही नै हो। त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने खालको कुरा गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ यो शिक्षक महासङ्घको मामिला पनि लामो समय आफैले जन्माएको संस्थाबाट आफै बाहिर रहिरहने कुरा चाहिँ उचित हुँदैन। पहलकदमी लिएर चाहिँ दबाब चेतना गरेर महासङ्घमा जोडिने कुरा चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। त्यो बाहिरै बसेर चाहिँ देखाइदिन्छु भन्ने खालको कुरा मात्रै उचित हुँदैन। अन्यायका विरुद्ध लड्ने, तर आफूले बनाएको संस्थाभित्रको आफ्नो अधिकार चाहिँ स्थापित गर्ने कुरा पनि त्यत्तिकै जरुरी कुरा हो भन्ने मलाई लाग्दछ। यही कुरा तपाईँहरूका बिचमा राखेर चाहिँ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन दाङ जिल्ला कमिटीलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र सबै शिक्षक साथीहरूलाई यो शिक्षक भवनका लागि बधाई भन्दै आफ्नो कुरालाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।